अब अहिले चाहिँ धेरैजनाले 3 आना 4 आना जति जग्गा लिने, अब त्यसमा आफ्नो एउटा घर निर्माण गर्ने, 2-3 तलाको गर्ने, जसमा अब 5 फिट सेटब्याक छोडेको हुन्छ, त्यसमा न अब पार्किङको लागि स्पेस मिल्छ न अब त्यहाँ गार्डनहरू बनाउनको लागि स्पेस मिल्छ। त्यस्तै अब साइडमा चाहिँ कसैले अब 5-6 तलाको ठुलो बिल्डिङ बनाइदियो भने अब आफ्नोमा चाहिँ त्यहाँ घाम पनि आउँदैन, राम्रोसँग एयर लाइटको केही पनि एक्सेस हुँदैन, जसले गर्दा अब जबरजस्ती आफूले अब त्यसलाई बढाउनु पर्ने यस्तो समस्याहरू देखिएको छ। यही समस्याको समाधानको लागि अहिले चाहिँ हामीले अब नयाँ आइडिया ल्याएको छौँ, जसमा चाहिँ तपाईँ अब आफ्नो गाउँठाउँको 10 जना जति मिलेर जग्गा लिने अथवा चाहिँ विदेश गएको साथीभाइहरू हुनुहुन्छ 10 जना जति मिलेर 3 रोपनी जति जग्गा लिने र अब जग्गा लिँदा पनि तपाईँले काठमाडौँमै लिने हो भने पनि रिङ रोडबाट चाहिँ केही अलिकति बाहिर 7-8 किलोमिटर बाहिर लिने, किनकि अब 4-5 किलोमिटर बाहिर लिनु र 7-8 किलोमिटर बाहिर लिनु गाडीको हिसाबले जान आउनलाई उस्तै जस्तै हुन्छ। त्यसैले अब तपाईँले चाहिँ धेरै जग्गा लिँदा तपाईँले अलिकति बाहिर लिनुभयो भने एकैपटक पाउन पनि सक्नुहुन्छ र सस्तोमै पनि पाउन सक्नुहुन्छ। र अब त्यहाँ घर निर्माण गर्नको लागि चाहिँ जुन त्यहाँ 10 जना जति तपाईँहरू हुनुहुन्छ आफैले अब त्यहाँ चाहिँ आफ्नै मापदण्ड बनाउन सक्नुहुन्छ, जसमा चाहिँ अब उस्तै खालको डिजाइनको प्रयोग गर्ने त्यहाँ, त्यस्तै अब हाइट पनि फिक्स गर्ने, 2 देखि 3 तला भन्दा बढी बनाउन नमिल्ने खालको मापदण्ड बनाउने। त्यस्तै अब सबैको जग्गाबाट उति नै केही मात्रामा जग्गा चाहिँ त्यहाँ अब बाटो बनाउन, त्यस्तै अब ओपन स्पेसहरू त्यहाँ ग्रिन स्पेसहरू बनाउनको लागि प्रयोग गर्ने, त्यस्तै अब पार्किङको लागि पनि सबैकोबाट स्पेसहरू जोडेर चाहिँ त्यसरी प्रयोग गर्न सकिन्छ, जुन चाहिँ अब सबैले प्रयोग गर्न मिल्ने भयो, त्यहाँ भएको सबै परिवारको बालबच्चाहरू खेल्न पनि मिल्ने भयो। त्यस्तै अब बाउन्ड्री वाल पनि एउटा कमन बाहिरको भयो भने चाहिँ भित्र छुट्टा छुट्टै बाउन्ड्री वाल बनाउनु परेन, जसले गर्दा अब स्पेस सबैको एक ठाउँ युज पनि भइराखेको हुन्छ, अब बचिराखेको पनि हुन्छ। मेन गेटको लागि पनि छुट्टै स्पेस चाहिएन। त्यस्तै अब सेक्युरिटीको लागि एउटै गार्ड भयो मेन गेटमा। त्यस्तै अब थप सुरक्षाको लागि चाहिँ त्यहाँ सीसीटिभीहरू विभिन्न स्थानमा जडान गर्न सकियो। त्यस्तै अब पानीको लागि पनि छुट्टा छुट्टै वाटर ट्याङ्कहरू, अन्डरग्राउन्ड ट्याङ्कहरू बनाउनु परेन, एउटा ट्याङ्क बनाएर सबैकोमा अब त्यहीँबाटै मिटर सिस्टममा पानी लग्ने सिस्टम गराउँदा पनि भयो। यसरी तपाईँले अब 10 जना जति नै मिलेर आफ्नो एउटा नमुना समुदाय चाहिँ बनाउन सक्नुहुन्छ। तर अब यस्तो कोलोनीहरू त अहिले पनि निर्माण भइराखेको छन्, तर अब अहिले निर्माण भएकोमा चाहिँ कुनै एउटा व्यक्तिले अथवा कुनै एउटा कम्पनीले लगानी गरेको हुन्छ, त्यसमा चाहिँ अब उसले 20-30% नाफा लिएको हुन्छ, जसले गर्दा तपाईँले अब त्यो किन्दा महँगो पर्छ। तर अब तपाईँले यसरी आफै मिलेर आफै धेरै जग्गा एकैचोटि किन्दा र आफैले निर्माण गर्दा त्यो एकदमै तपाईँलाई सस्तो पर्छ। र यसरी तपाईँले अब सुरुमा आफ्नो एउटा समुदाय निर्माण गर्ने र अब त्यसपछि बल्ल जग्गामा लगानी गर्ने, घर निर्माणमा लगानी गर्दा तपाईँलाई सस्तो पनि पर्छ र तपाईँलाई अब लङ टर्ममा त्यहाँ धेरै समस्याहरू पनि नआउने, आफै मिलेर त्यहाँ समाधान गर्ने खालको एउटा गाइडलाइनहरू बनाउनु भयो भने तपाईँलाई सजिलो हुन्छ। त्यसैले अब तपाईँलाई चाहिँ यो नयाँ आइडिया अथवा यस्तो खालको कन्सेप्ट कस्तो लाग्यो, तपाईँले यसको रेस्पोन्स पनि गर्न सक्नुहुन्छ, अथवा तपाईँलाई यो मन पर्यो यसको लागि फर्दर डिस्कस गर्न अथवा यसलाई चाहिँ इम्प्लिमेन्ट गर्नलाई नै कार्यान्वयन गर्न कतै यस्तो बनाउने तपाईँको योजना छ भने चाहिँ तपाईँले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। धन्यवाद।